दर्शकबिनहरू नमस्कार। आज हामी चाहिँ दाङ जिल्लाको देउखुरीमा आएका छौँ, जहाँ एक ससुराले आफ्नै बुहारीको हत्या गरेका छन् र त्यसको थप घटनाको बारेमा केही जानकारी लिनको लागि चाहिँ आज हामी यो घरमा आइरहेका छौँ। जुन घर तपाईँले पछाडि देखिराख्नु भएको छ, त्यही घरमा नै आफ्नै ससुराले आफ्नै बुहारीको हत्या गरेका हुन्। बसन्ता कुँवर जुन 27 वर्षकी थिइन्, उनको चाहिँ आफ्नै ससुराद्वारा चाहिँ हत्या भएको थियो र हामीले चाहिँ उनका श्रीमानसँग चाहिँ केही अनौपचारिक कुरा चाहिँ गरेका छौँ र त्यो चाहिँ अबको भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ त्यो भिडियो चाहिँ देख्न सक्नुहुनेछ। र यस भिडियोलाई तपाईँले कहाँबाट हेर्नु भएको छ र आफ्नो सुझाव के कस्तो छ त्यो चाहिँ आफ्नो कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियोलाई जति सक्नुहुन्छ तपाईँहरूले सेयर गर्नुहोला।
पनि हुनुहुन्थ्यो।
दाइ हुनुहुन्थ्यो, म बचेको कारणले दाइ भी हुनुहुन्थ्यो, म भी थिएँ।
अँ,
अब दाइले हात हतियार छोप्नुभयो अगाडिबाट।
उम्, उम्,
अब ऊ अगाडि हुन्न मुख, उसको मुख छोपेपछि बुवाले यस्तो गरेपछि औँली काट्यो, यहाँदेखि तिनवटा औँली यति यति काटेको थियो।
हो हो।
पछि इलाज गराएपछि ठिक भयो एक महिनापछि।
उहाँले के दाइ भाइ नै मिलेर मलाई मार्न थाल्यो भनेर आरोप लगाए त्यति बेला?
हजुर हजुर, अरू यही लगायो। हजुर,
ओहो। अनि अहिले आएर हेर्नुहोस् त, यस्तो तपाईँलाई डर त थियो नि होइन, यस्तो हुन्छ कि नभन्ने थियो है?
डर थियो, डर थियो थियो। म भने कईचोटि भने अब न को सुन्छ यहाँ, अनि यस्तो छ समाजमा, यस्तो छ, बुढा पाका धेरै सुन्छन्, अब छोरा को सुन्छ।
तपाईँले यहाँको जुन जनप्रतिनिधिहरू हुन्छन् नि तिनीहरूलाई भन्नुभएको थियो यस्तो यस्तो छ, सबैले भन्नुभएको थियो?
सबलाई भने हामीले सब यहाँ मान्छे आएको छन्, यहाँ जति छन् मसालको नेताहरू, तपाईँको अरू नेताहरू, काङ्ग्रेसको भयो, कोही यताउताको नेताहरू, उनलाई आएर हाम्रो गल्ती खोजेर अब उही मामला उहीँ दबाएर जानुभयो।
हजुर हजुर। त्यति बेला।
हजुर
अनि यो घटना भएपछि अब म हजुरलाई सोध्छु, हस्पिटलमा लानुभयो होइन, लाँदा बिचमा अब उहाँको निधन भयो है, उहाँको मृत्यु भयो, फर्केर घर आउन मन लाग्यो लागेन हजुरलाई?
हजुर,
के आयो मनमा, के सोच्नुभयो हजुरले?
के सोच्ने अब, नानी छ मेरो घरमा,
आफैलाई जन्म दिएको बाउले यस्तो गर्ला भन्ने कहिले लागेको थियो हजुरलाई?
बाउले यस्तो गर्ने होइन सोचेको थिएँ अहिलेसम्म। समाजले बुझ्ने मेन, हेर्नुहोस्, समाज गाउँ समाजले बुझ्ने हो कुरा।
हो नि, हो नि।
अब गाउँ समाजले नबुझेर यो भएको
गाउँलाई तपाईँले धेरै पटक भन्नुभएको रहेछ होइन?
सबलाई थाहा छ, यहाँ जति छन् सबलाई थाहा छ। उस बेला भी एकदम राम्रोसँग भनेमा, उस बेला हिन्दी हल्का धेरै थियो मेरो, आजभोलि नेपाली हल्का हल्का धेरै स्पष्ट छ पहिलाभन्दा।
हो हो,
के भनौँ अब, मान्छेले बुझ्दै बुझ्दैनन्। यही तपाईँको हेर्नुहोस्, म यहाँको समाज और इन्डियाको समाजमा फरक के लाग्यो मलाई, यहाँ सुन्दैनन् हेर्नुहोस्, यहाँ तपाईँको कोही कुराको छलफल हुन्न, सिरियस हुन्न।
सिरियसै हुन्नन्,
यही तपाईँको काण्ड, मेरो यो काण्ड उहाँ इन्डियामा हुन्थ्यो, उसको पुलिस आउँथ्यो, छलफल गर्थ्यो, एक्सन हुन्थ्यो।
एक्सन हुन्थ्यो, एक्सन हुन्थ्यो।
यहाँ एक्सन हुन्न हेर्नुहोस्, यहाँ तपाईँको सबभन्दा समाजले दबाएर राख्छ कुरा। वो कुरा उस बेला उठेर पुलिस चौकी थाना चौकी हुन्थ्यो, किन कि त्यो हुन्थ्यो।
अहिले हजुर पनि अब हामीसँग बोल्न पनि अलिकति तपाईँलाई गाह्रो भइरहेको थियो छ होइन, नबोलाउँ भन्दै हुन्थ्यो, भए पनि अलिकति तपाईँसँग यो घटनाको बारेमा बुझ्न मात्रै खोजिरहेको छौँ। यो घटना भएपछि चाहिँ यहाँ समाजले के भनिरहेका छन्? 2 दिन भयो नि त, के भनेका छन्?
हजुर,
तपाईँलाई आएर चाहिँ कसैले सान्त्वना दिएछन्?
धेरै मान्छेले अब आएर दिएको छन् भन्ने कुरामा कोही कोही मान्छेले यो भनेका छन् कि किन यहाँ बसेको, जानु पर्ने हो। अब को जान्छ आफ्नो घर छोडेर हेर्नुहोस्, सबभन्दा कुरा त समाजले आएर यो बुझ्ने होइन कुरा कि यहाँ यो यस्तो भएको छ काण्ड, योभन्दा अगाडि काण्ड भयो, वो काण्डलाई हल्का केही न केही छलफल गरेर राम्रोसँग
हो हो हो
निर्णय गर्ने हो न।
हो।
अब एउटा पक्ष सुन्ने होइन, दुईवटा पक्ष सुन्ने हो। अब नसुनेर यस्तो भएको छ, दुईवटा पक्ष सुनेपछि राम्रो हुन्थ्यो उस बेलामा। एउटा पक्षसँग बाउतिरै लागेर बुढो मान्छे हो यस्तो लागेर हुन्न न। अब समाजले यो बुझ्ने कि काट्यो उसको, यहाँ निधार काट्यो उसको, केही न केही छ बुझ्नुपर्ने हो न उस बेलामा।
भनेपछि के न के त छ भन्ने कुरा बुझ्नु पर्थ्यो।
आएर उल्टो हाम्रो गल्ती निकालेर हेर्नुहोस् कि छोराले अब हाने होला,
दुईवटा छोरा मारेर मिलेर चाहिँ मार्न थाल्यो भन्ने कुरा आयो।
यो मा हेर्नुहोस् तपाईँ एउटा कुरो, मा यति बलियो हेर्नुहोस्, मेरो दाइ मभन्दै बलियो हेर्नुहोस्, हामी दुइटा अब छोराछोरी मिलेर बाउले मार्नेमा कति टाइम लाग्थ्यो भन्नुहोस् न।
हेत्तेरिका। हो,
बाउले केही भएको छैन, अब छोराको काटेको निधार काटेको छ, बुझ्ने समाजले होइन।
अप्रिय घटनाको सङ्केत चाहिँ मेरो धेरै क्या साथीहरू हुनुहुन्छ, यो घटनाको सङ्केत चाहिँ पहिला नै भइसकेको रहेछ दर्शकवृन्द।
दिनदिनै हेर्नुहोस् के एकचोटि त भाउसँग भी हल्का लडाइँ भयो हेर्नुहोस्, बोलो बोली भयो, झडप जस्तो भयो। उसपछि हतियार लिएर भाउजूको पछि भागेको एकचोटि हेर्नुहोस्। उस बेला भी हेर्नुहोस् गाउँ समाजले त केही न केही त एक्सन लिने हो, केही एक्सन लिन यहाँ समाज मलाई त्यो लागेन हेर्नुहोस्, सम्बन्ध खतम लाग्यो।
ओहो, एउटा चिज क्या होइन, अब हजुर र तपाईँको बिच, तपाईँको श्रीमती बिचमा बाहिर अहिले न्युजहरू के आइराखेको छ भने बुवाको चरित्र अलिकति खराब आमा बितेपछि होइन भन्ने कुराहरू आइराखेको छ। श्रीमतीले तपाईँलाई के कुराहरू सेयर गर्नुहुन्थ्यो?
त मलाई पनि थाहा छ के नियत त खराबी छ भन्ने कुरामा। अब झाँक्ने हेर्नुहोस्, यो ढोकामाथि झाँक्ने गर्नुभएको केहीचोटि म डाँटेँ। अब कहाँ के भनौँ, अब यो कुरा बाहिरै भने हेर्नु, समाजमै भने
ढोका भनेको राति सुतेर ढोका ढकढकाउने ए हेर्ने?
ढोक ढोकाको ढोका हेर्ने ठिक हुन्न जस्तो। अब उही बेला कतिचोटि भनौँ समाजलाई, समाजले के भन्छ उल्टा हाम्रो गल्ती हेर्नुहोस्, गल्ती बारम्बार हाम्रो गल्ती, यति कुरा अब समाजले बुझ्ने हेर्नुहोस्।
ए
जो मान्छेले साथ दिएको छ उसलाई छोप्नुपर्छ सबभन्दा अगाडि त।
सही हो नि।
तपाईँले अब समाजमा जो मान्छेले साथ दियो उस बेलामा, जसले उसको साथ दियो, हेरेर भी उसले साथ दिएको छ, उसलाई छोप्नुहोस् पहिला, अरूलाई छोप्न पर्दैन, पहिला उसलाई छोप्नुहोस्। मेरो भन्ने कुरा यो हो। जसले हेऱ्यो एकचोटि कि यस्तो कुरा भएको छ, हुँदै हुँदै अर्को कुरा भी भयो, उसलाई छोप्नुपर्छ, उसको कारणले भएको छ यो साथ दिने मान्छेलाई।
हो हो। एउटा कुरा के, बुवाले चाहिँ दुर्व्यवहार गर्न खोज्नुहुन्थ्यो बुहारीहरूलाई भन्ने कुरा आयो नि, हजुरलाई त्यो कुराहरू चाहिँ कतिको भन्नुहुन्थ्यो श्रीमतीले त्यो बेलामा बित्नुभन्दा पहिला सुत्दाखेरि भन्नुहुन्थ्यो होला नि तपाईँसँग केही न केही कुरा त सेयर गर्नुहुन्थ्यो होला नि त, मलाई डर लाग्छ ससुरासँग, उनको होइन उनको व्यवहार खराब छ, उनको नियत खराब छ भनेर तपाईँलाई त सायद भन्नुहुन्थ्यो होला नि त।
अरू डर त लाग्छ हजुर। मेरो काम हेर्नुहोस् बाहिर धेरै थियो, यो दाना फाल्ने, कुखुरा उठाउने, हेर्नुहोस् रातिसम्म काम गर्नुपर्छ पर्थ्यो मलाई।
त्यो त पर्छ नि, कुखुरा पाल्नु भएको छ।
उसपछि हेर्नुहोस् रातिमा भी कुरा हुन्थ्यो, बिहान भी कुरा हुन्थ्यो हेर्नुहोस् कि छिटो छिटो काम गरेर आउनुपर्छ घरमा, बुवाको अब थाहा छैन, नियत ठिक छैन, यो कुरा त भएको।
भनेपछि तपाईँ बाहिर भए पनि तपाईँको मन चाहिँ यहीँ हुन्थ्यो, डर होइन, न केही भइहाल्छ कि न केही हुन्छ कि भन्ने तपाईँलाई डर थियो बाहिर भए पनि होइन?
हजुर यस्तो हुन्छ यो सोचेको थिइनँ म।
होइन, भाउजू श्रीमतीलाई न केही दुर्व्यवहार पो हुने हो कि यौन दुर्व्यवहारको कुरा आइराखेको छ कि त्यो हुने हो कि भन्ने तपाईँलाई चाहिँ डर त भइरहन्थ्यो नि पहिलादेखि नै। त्यस्तो दुष्प्रयास चाहिँ पहिला पनि भएको थियो?
दुरुपयास त भन्दिनँ म, तपाईँको भन्ने कुरामा उनको नियत ठिक छैन, सबलाई थाहा थियो, गाउँ समाजलाई सबलाई थाहा भएको छ, यो हाम्रो पुरै टोलमा थाहा छ।
थिएन, सबैलाई थाहा थियो।
अब जो मान्छेसँग सोध्नु तपाईँ सोध्नु होला, उनको नियत ठिक छैन हेर्नु सुरुदेखि। कुरा कहिले कुरा के गर्ने, कुरा कहिले के कुरा के गर्ने, कहिले मेरो मामाको छोरी आएको थियो यहाँ घरमा, उनसँग उनलाई कहिले भन्ने त उसँग त्यो सम्बन्ध छ, कहिले भन्ने भाउजूसँग सम्बन्ध छ मेरो भन्ने, ओ कुरा जम्मा कुरा काट्ने, अरू केही काम छैन।
ए ओहो, आफैले भन्ने?
हजुर समाजले भी थाहा छ यो कुरा नि।
हेत्तेरिका, आफैले फलानासँग सम्बन्ध छ भनेर भन्ने।
तपाईँको हेर्नु एकचोटि यहाँ यहीँ तपाईँको सटर बुवाको पसल थियो, उस बेलामा हेर्नुहोस् आमा बितेको भर्खर, भर्खर आमा बितेको थियो, उस बेलामा उहाँ खाना खाएँ हेर्नुहोस्। खाना खाने बेलामा नानी सोनियाले, त्यो मेरो मामाको छोरी हो, खाना दिए मलाई। खाना दिएपछि हेर्नुहोस् भन्ने किन खाना, उसलाई सोनियाले भन्ने किन खाना दिए यसलाई, किन बसाले यहाँ, के लाग्छ तेरो यो, अब यस्तो कुरा भन्ने उस बेलामा। उस बेलामा हेर्नुहोस् तपाईँको यहाँ हाम्रो एउटा सर हुन्थ्यो यहाँ कृष्ण सर, उस बेलामा हेर्नुहोस् तपाईँको यहाँ टुकमान दाई भी हुन्थ्यो, हाम्रो दाई फुपूको छोरा, उनले हेरेको, उनले सम्झाएको उस बेलामा हेर्नुहोस् यो कुरा यति नराम्रो कुरा थियो उस बेलामा, उनले सम्झाएको उस बेलामा यो कुरा उसी बेला बुझेर, उनले बुझेर केही कारवाही उसपछि यो काटे हेर्नुहोस् हाम्रो यो उसपछि काटेको यो उति कुरा सुनेपछि भी तपाईँको काटेपछि काट्यो हाम्रो त उनले बुझ्ने होइन कि यो ठिक छैन यसको, अब केही न केही कारवाही गर्नुपर्छ।
हो।
उनले अब केही गरेन, के भन्ने।
त्यति बेला पनि
हजुर, किन म त अब नयाँ नयाँ मान्छे यहाँ अब त्यहाँ भर्खर यो कारोबार गरेको, योभन्दा अगाडि कारोबार गर्दैमा केही 5 साल 10 साल वर्ष यहाँ बसेपछि केही न केहीमा चिनाजानी हुन्थ्यो। म धेरै मेरो म मिडियासँग या फेरि मान्छेसँग या पुलिससित धेरै चिनजानी हुन्थ्यो।
हो
म आफ्नो बिजनेसमा फोकस थिएँ।
फोकस हुनुभयो। देखियो त्यो देखियो तपाईँले यत्रो धेरै कुखुरा पाल्नु भएको रहेछ है, यत्रो तपाईँले पनि व्यस्त बनायो समयले। अनि दाइसँग सम्पर्क भयो होला नि तपाईँको त?
हजुर, भयो।
के भन्नुभएको छ दाइ विदेशबाट, इन्डियाबाट
विदेश अनि इन्डियाबाट अब तपाईँको पुग्नुहुन्छ साँझसम्म, आज
आज आउँछु भन्नुभएको छ?
साँझसम्म पुग्नुहुन्छ, 5-6 बजीसम्म।
हेर्नुहोस् त, तपाईँ त अहिले घरको मुली पनि जस्तो हुनुहुन्छ है, सबै व्यवहार तपाईँले नै टार्नुपर्ने होला। तपाईँको श्रीमतीलाई त्यसरी आफ्नै बुवाले हत्या गर्नुभएको छ, तपाईँसँग धेरै पीडा छ अहिले। यो बेलामा तपाईँलाई साथ सपोर्ट दिने मान्छेहरूको आवश्यकता छ, आफूलाई सम्हाल्नु होला, बुझ्नुभयो नि सर?
हजुर,
अब बुवाको नाममा बाबुको नाममा चाहिँ एउटा कलङ्क नै तपाईँको चाहिँ जन्मेको रहेछन्, त्यही त भन्नु पर्यो होइन र?
के भन्ने हो,
कस्तो कारबाही होस् भन्ने तपाईँ चाहनुभएको छ? तपाईँले चाहिँ
आजीवन।
आजीवन कारावास हुनुपर्छ।
हजुर, बाहिर निक्लिने। अब समाजमा आएर हेर्नुहोस्, छोडेपछि समाजमा फेरि आएर फेरि उनले केही न केही गर्नु उल्टो सोच, मान्छे जब बुद्धि छैन न, फेरि केही किन केही अरू काण्ड हुनसक्छ।
ठिक हो।
योभन्दा मान्छेलाई आजीवन कारावास गर्नुपर्छ।
तपाईँ अब फेरि फर्केर ऊ मेरो बाउ हो भनेर अनुहार हेर्न तपाईँ चाहनुहुन्न, चाहने कुरो पनि भएन नि होइन र?
म चाहन्न यसो
यो चाहिँ तपाईँले चाहिँ सोच्दै नसोचेको घटना भयो नि त यो। तपाईँहरूलाई यो प्रहार गर्दाखेरि चाहिँ कतै नराम्रो घटना पो हुन्छ भन्ने तर डर त थियो नि त
डर थियो। कुरा पनि राखेँ म समाजको अगाडि, कुरा पनि राखेँ, हेर्नुहोस् यस्तो आज यस्तो भयो, भोलि के हुन्छ, तपाईँ राम्रोसँग यो गर्नुहोला सोचेर बुझेर। समाजले अब सोध्दै सोध्दैन, मेन त समाज हो। हेर्नुहोस्, यहाँको समाजले बुझ्ने कुरा हो कि बुवाले के भएको छैन, छोराको दुईवटा छोराको एउटाको हात काटेको छ, एउटाको निधार काटेको छ, सोधेर ठुलो यो सानो हतियार होइन, ठुलो काट्ने मासु काट्ने हतियार गरेको।
हो नि। समाजले उल्टै बुढो भएको बाबालाई पिटे यिनीहरूले मार्न थाले भन्यो होला
हजुर, समाजले यही भन्यो, सेम यही भन्यो कुरा, अरू केही छैन।
हो। श्रीमतीको नाम के थियो अरे तपाईँको?
बसन्त कुँवर।
बसन्ती कुमार।
हजुर,
के भन्नुहुन्थ्यो उहाँले चाहिँ? अब कुखुरा पाल्नु, पैसा कमाउनु पर्छ, यो छ भने तपाईँको प्लानिङ चाहिँ के थियो?
यही व्यापार गरिराख्ने, केही न केही अगाडि बढ्ने सोच थियो।
छोरी पनि रहेछ होइन, छोरीलाई पढाउनु पऱ्यो भन्ने सल्लाह होला तपाईँहरूको।
हजुर,
ससुराली चाहिँ कहाँ कहाँ बिहा गर्नुभयो तपाईँको?
म ससुराली सुरुमा त चिसबाङको हो हाम्रो, उस चिसबाङ प्युठान,
कहाँको? ए हजुर हजुर, प्युठानको।
उसपछि सरुवा भएर उता आउनुभएको, के भन्ने यो आफ्नो बसासरे यता जानुभएको चनौटामा,
हजुर।
शिव नगरपालिका। फेरि अब के भन्नु
अनि ससुरालीबाट कोही आउनु भएको छ कि छैन अहिले?
आउनुभएको, हिजो भी आउनुभएको, आज भी किरेको बेलामा आउनुभएको,
हजुर हजुर। ए
सकेपछि जानुभएको भर्खर।
जानुभयो।
हजुर, जानुभएको।
तपाईँको दाइको छोराले दागबत्ती दिनुभएको छ,
हजुर,
तपाईँ जानु भएन?
म गइनँ, म धेरै अप्ठ्यारो हुन्थ्यो मलाई,
हेर्न सक्नु भएन?
कहीँ 10 वर्षसम्म बसेको।
नरोस्।
आफै कन्ट्रोल हुने बाबु। अब तपाईँले भनेर हुँदैन। अब यस्तो घटना नहुनु घटना भएको छ।
बिहे भएको 10 वर्ष भएछ है तपाईँको।
हजुर,
बिहे चाहिँ कसरी गर्नुभएको थियो नि तपाईँले?
मागेर हेर्नुहोस्।
ए मागेरै गर्नुभएको?
हजुर,
सबभन्दा यहाँ आमाले घर अडाउनु भएको रहेछ कि घर मिलाएर राखेको आमाले रहेछ। आमा बितेपछि यहाँ तहस नहस भयो।
अहिले हामी तपाईँहरूसँग कुरा गर्छौँ ल।
है। तपाईँहरूसँग पनि हामी कुरा गर्छौँ ल, एकछिन नबोलिदिनु ल तपाईँहरू। तर त धेरैजना यो समाज सबै रोइरहनु भएको छ तपाईँ सँगसँगै। पीडा त छ नि सबैलाई। हामी तपाईँको यो घटना थाहा पाएपछि पनि हामी चाहिँ अलिकति सिरियसै भएर आयौँ। 10 वर्षसम्म सँगै बस्नुभएको श्रीमती तपाईँले गुमाउनु भएको छ। अब कानुनी प्रक्रिया अगाडि बढेर होइन, अब हत्यारालाई कडाभन्दा कडा कारबाही हुनुपर्छ, होइन सर?
हजुर, कारवाही त उहाँ लेखेर आएँ, यस्तो यस्तो भएको छ, छोड्ने होइन भन्दै।
जाहेर दिनु भइसक्यो तपाईँले,
हजुर,
ठिक गर्नुभयो तपाईँले। दर्शकवृन्द, यस्तो नि हुन्छ आफ्नो बुहारीलाई बारम्बार यौन दुर्व्यवहार गर्न खोज्ने। अनि यो एउटा चिज तपाईँले पछि आएर बुझ्नुभयो, उसलाई हतियार चाहिँ किन प्रहार गरेको रहेछ, बाहिरको हतियार?
के चिजमा
त्यो दिनमा चाहिँ उहाँलाई झगडा गर्नुको मुख्य कारण के रहेछ?
मनमा त के छ थाहा छैन उनको। अब किन गर्नुभयो उनको मानसिकता छ, हामीलाई थाहा हुन्न। हेर्नुहोस् यो कुरा, उस बेला के होला, के सोचेर गर्नुभएको थाहा छैन, थाहा भएन।
झगडाको मुख्य कारण तपाईँ थाहै छैन?
झगडा हेर्नुहोस्, उनको इच्छा के छ हेर्नुहोस्, सबभन्दा म बुझेको छैन अहिलेसम्म के इच्छा थियो। हेर्नुहोस्, आमा बितेपछि म भनेको भने बुवालाई हुन्छ तपाईँ खानुहोस्, यहीँ बस्नुहोस् आरामसित, तपाईँ टेन्सन नलिनुहोस् भनेको, हामी छौँ भन्दै भन्दै हेर्नुहोस् न म आफै यो गर्छु वो गर्छु, गर्न पर्दैन मेरो लागि केही। अब कति भन्छौँ, समाजको अगाडि भी भनिसकेन, काट्यो चल हुन्छ, काट्यो काट्यो मेरो न हामी हेरौँला भने तपाईँ न यस्तो गर्नुहोस्, उस समाजको अगाडि भी कुरा राखेको म उसो बेलामा। पछि फेरि उही झगडा खेल्ने, आफ्नो उ गर्ने।
त्यो दिनमा झगडा कारण तपाईँ थाहा भएन?
उस दिनको झगडा कारण हेर्नुहोस्, म सुन्नमा आएको मेरो थिएन न छोरा, जेठो छोरा, जेठाको दाइको, जेठा छोरा दाइको छोरा सुत्न बोलाएको हेर्नुहोस्, मानेन, किनकि थाहा होला उसलाई भी, बच्चालाई भी केही न केही कुरा, मानेन सुत्नलाई।
अँ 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 जेठाजु, अँ दाइ।
उसपछि रिस आएर हेर्नुहोस् के भन्ने, कसले भन्यो, बुवाले भन्यो, कसले भन्यो नसुत्नलाई, आमाले उसले भनिदियो। आमाले भन्यो कि चाचीले भन्यो भनेर मेरो
चाची भनेको फेरि आन्टी। अँ।
जान भनेपछि हेर्नुहोस् ढोका खोलेर सोध्नुभयो मेरो जानलाई, किन रोकेको भनेर, म कहाँ रोकेको यति भनेपछि तपाईँको रोक भनेर
कति बेलाको समय थियो यो चाहिँ? बिहान,
लगभग लगभग यो तपाईँ साँझको कुरा हो यो, लगभग लगभग तपाईँको कुरा होला।
बेलुका, साँझ हो?
म यहाँदेखि दाना फाल्न गएँ होला 7 बजीसम्म,
अँ।
उही 7 7:30को बिचमा कुरा हो।
ए, अनि किन रोकेको भनेर गए?
हजुर,
सुत्ने बेला भइसकेको थियो र त्यो बेला?
म त अहिलेसम्म खाना खाएको थिएन, म त हिजो खाना पकाएर राखेको, म दाना फालेर यताउता फालेर आउँछु, सँगै बसेर खाने विचार थियो मेरो जानको। मेरो बच्चाहरूले खाना खाएको बेलामा बिस्तरमा बसेर मेरो नानी सोनिका, अर्को नानी इसु, सोमु,
सोनिकालाई बोलाएको कि नातिलाई बोलाएको सुत्नको लागि चाहिँ?
उसलाई सोमुलाई, हजुर,
ए नातिलाई? ए सुत्न गएन भनेर त्यसरी तपाईँको चाहिँ गएर सिधै गएर झगडा।
न्यु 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 खोजेर केही न केही न्यु खोजेर जस्तो लाग्यो मलाई।
त्यो के केले हानेको प्रहार गरेको सबै पुलिसले लग्यो होला नि त
हजुर, सब पुलिससँग छ।
लैसक्यो।
हजुर, हतियार भी।
त्यसरी मारेपछि चाहिँ अब हत्यारा नै भन्नु पर्यो तपाईँको बुवा पनि होइन?
हजुर हजुर,
ऊ चाहिँ कहाँ थियो त?
म त आफ्नो मलाई त थाहा छैन, म त यहाँ थिएन हेर्नुहोस्, म त जानलाई लिएर गएको थिएँ, म त उसको जान बचाउनलाई दौडेँ, थाहा थिएन।
ए हो। अब अन्तिममा हामी पनि अब यो घटना उसले स्वीकारिसकेको अवस्था छ। उसले मार्दै गर्दाखेरि होइन सबैले देख्नु भएको छ, यहाँ तपाईँको परिवारमा भाउजूले पनि देख्नु भएको रहेछ होइन, सबैले देखाएको छ।
हजुर, बच्चाहरूले सबै।
उसलाई।
धेरैभन्दा धेरै कडाभन्दा कडा कारबाही गर्नुपर्छ। अब तपाईँले आजीवन कारावासको कुरा गर्नुभएको छ होइन, त्यही माग गर्नुभएको छ?
छुट्न नदिने, हजुर छुट्नै नदिने। छुटेपछि हेर्नु फेरि ठिक हुन्न, कोही न कोही जान फेरि जान्छ, फेरि के फाइदा भन्दा मान्छे त ठिक छैन त तपाईँको जेल राख्ने, जेल नराख्ने, कोही न केही उसमा कारावासमा राख्ने ठाउँमा राखिदिने।
ठिक हो।
यो यहाँ तपाईँको खुल्ला छोड राखेर फाइदा छैन, पठाएर छोडेर फाइदा छैन। उसलाई सक्यो मान्छे त सक्यो छ जहाँ जसमा लाग्छ।
तपाईँ अब अहिले त के सोच्ने कुरै भएन होइन, अब कसरी तपाईँ अगाडि बढ्नुहुन्छ भनेर दिमागमा केही कुरा आएको छ अहिले?
के नानीले आफ्नो छोरीलाई हेरेर बढ्ने हो, कसले हेर्ने छोरीको लागि त हो। अब केही न केही गर्नु पऱ्यो।
तपाईँको मिसेसले के भन्नुहुन्थ्यो छोरीको बारेमा चाहिँ? अब यहाँ होइन, अलि सहरमा गएर चाहिँ अलि बजार जस्तो ठाउँमा गएर चाहिँ छोरी बसेर छोरी पढाउनु पऱ्यो भन्ने कुराहरू केही योजना थियो कि थिएन तपाईँको?
मेरो यहाँ ऋण व्यापार धेरै थियो।
अँ।
म उसलाई म भने एकचोटि उसलाई कि पहिला अपन जति छन् यहाँ ऋण जति फसेको छ ऋण निकालौँ, फेरि जाऊँ यहाँदेखि, यो बाउसँग नबसौँ। इच्छा थियो,
ए अँ।
सोच विचार थियो हेर्नुहोस्। अब ऋण धेरै फसेको थियो यहाँ सबसँग। अब सबले टाइम मागेको छन् कि यहाँ एक महिना कोही 2 महिना, अब पैसा दिँदैन टाइममा यहाँ,
पैसा लिनु थियो। अँ।
उही कारणले यहाँ फसेको फसेको थियो यहाँ।